सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी ट्रान्सप्लान्टको अपरेसनको निम्ति भगवानसँग राम्रोसँग अपरेसन होस् भन्ने कुरा म प्रार्थना गर्न चाहन्छु र मेडिकल टिमलाई पनि यो सक्सेसफुल्ली अपरेसन गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, आज राज्यमा नोभल कोरोना भाइरसको कुराहरू बेसी उठिरहेको छ। सर्वप्रथम हामी सबैले आफ्नो ज्यानको, आफ्नो स्वास्थ्यको कुरा नै प्राथमिकता दिनुभएको हुनाले, प्राथमिकता दिनुपर्ने भएको कारणले गर्दा हामी जनप्रतिनिधिहरू सबै यसैमा कन्सियस छौँ र मलाई लाग्छ सत्ता पक्षका कतिपय सांसदज्यूहरू र हामी सबै यसैमा कन्सन्ट्रेसन गरिरहेको छौँ र सरकारले गर्नुपर्ने कामहरू गर्न नसकेको कारणले गर्दा हामी बढ्ता चिन्तित भएका पनि छौँ। यो केवल क्रिटिसिजम मात्र गरेर हुन सक्ने कुरा होइन, यसमा सबैले मिलेर यो समस्या हल गर्नुपर्ने देखिन्छ। त कोरोना भाइरसको चाहिँ एउटा चाहिँ डरलाग्दो जोनमध्ये नेपाल 10 नम्बरमा पर्छ भने प्रिपरेसनको कारणले गर्दाखेरि लिस्ट थर्डमा चाहिँ हामी प्रिपरेसन भएको देख्छौँ। म एउटा स्मरण गर्न चाहन्छु, हामीले धेरै नै अगाडि सरकारलाई सचेत गरायौँ, तर सरकारले चाइनाबाट आएका हाम्रा विद्यार्थी बाहेक अरू चाइनिजहरूलाई र अरू त्यहाँबाट आएको मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमै राखेन र उल्टा चाइनामा नेपाल चाहिँ कोरोना भाइरस नभएको देश हो र यहाँ चाहिँ पर्यटनहरूलाई चाहिँ आउन सक्छ भन्ने चाहिँ हिसाबले चाहिँ कोरोना भाइरस भएका व्यक्तिहरूलाई चाहिँ आमन्त्रित गर्नको निम्ति चाहिँ एडभर्टिजमेन्ट गर्यो। अब के हामी इरानमा, कोरियामा, कुवेतमा सबमा यो एडभर्टिजमेन्ट गर्दै जाने? अहिलेसम्म कति भित्रिसक्यो र कति चाहिँ यसले चाहिँ सङ्क्रमण हुन सक्छ भन्ने कुरा यकिन भन्न सकेका छैन। We are a least developed countries र अहिले जति कुरा आइरहेको छ डेभलप कन्ट्रिजहरूको बारेमा कुरा आइरहेको छ भने लिस्ट डेभलप कन्ट्रिजहरूमा देखेका प्रब्लमहरूको त्यति एक्सपोज भइसकेको छैन। तर हाम्रो चाहिँ जुन प्रिपरेसनको परिस्थिति, चाइनासँगको नजिक जोडिएको परिस्थिति र सब थरीले गर्दाखेरि चाहिँ we are very in a vulnerable stage. र अहिलेको यस कामलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने सत्ता पक्ष र सरकारले प्रतिपक्ष र अरूहरूसँग पनि छलफल गरेको देखिँदैन। खालि हामीले सरकारको केही अस्पतालहरूमा मात्रै चाहिँ यसको निम्ति केही हदसम्म चाहिँ व्यवस्था गर्ने गरेको देखिन्छ भनेदेखि नेपालमा अहिले धेरै बिरामीहरू प्राइभेट सेक्टर हस्पिटल्सहरूमा पनि जान्छन् भने त्यहाँ के भइरहेको छ, तिनीहरूलाई के निर्देशन गइरहेको छ र यी प्राइभेट हस्पिटल्सहरूले के के चिजमा चाहिँ यसको निम्ति प्रिपरेसन भइरहेको छ भन्ने कुरा पनि के देखिएको छैन। सभामुख महोदय, नेपालमा केही गरिकन कोरोना भाइरस आउटब्रेक भएको खण्डमा कसैले सम्हाल्न सक्दैन। यो अहिलेको परिस्थिति छ। केही व्यक्तिहरूको निम्ति गर्न सकिएला, सबैको निम्ति गर्न सकिँदैन। र अहिलेको परिस्थितिमा स्वास्थ्य मन्त्रालयले राम्रोसँग काम गर्न सकेन भनेर स्वास्थ्य मन्त्रालयमाथि अहिले अर्को एउटा समिति उप प्रधानमन्त्रीको अध्यक्षतामा गरेको भनेर सुनेको छौँ। फेरि यो पनि नेपाल ट्रस्टको व्हाइट पेपर जस्तो हुने त होइन। दोष जति अरूलाई ठोम्याएर अनि आफू चाहिँ चोखो भन्नु खोजेर आफूले नयाँ काम गर्न सक्ने भन्ने खोज्ने त होइन। तसर्थ म सत्ता पक्ष र प्रतिपक्ष सबैका सांसदहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामीले संसदबाट नै एउटा कमिटी गठन गरौँ, मोनिटर गर्नको निम्ति, सहयोग गर्नको निम्ति गरौँ। यस्ता चिजमा हाम्रा युवा नेताहरू हुनुहुन्छ, पूर्व स्वास्थ्य मन्त्री रहनुभएका गगन थापाहरू जस्तो हुनुहुन्छ, हाम्रा डाक्टर यादव हुनुहुन्छ, हाम्रा महेश बस्नेतजीहरू जस्तो हुनुहुन्छ। सबैजना मिलेर एउटा चाहिँ समिति गठन गरौँ र योबाट चाहिँ एउटा मोनिटर गर्ने काम गरौँ भनिकन म सभामुख महोदय मार्फतमा आफ्नो अनुरोध गर्न चाहन्छु। किनभनेदेखि यो कुनै व्यापार होइन, यो कुनै राजस्व होइन, यो कुनै नीतिको कुरा होइन, यो कुनै राजनीतिको कुरा होइन। यो 3 करोड नेपालीको ज्यानको, 3 करोड नेपालीको हेल्थको कन्सर्सको कुरा हो। तसर्थ यसलाई कसरी गर्न सकिन्छ, कसरी यसलाई चाहिँ निराकार गर्न सकिन्छ, कसरी प्रिभेन्सन लिन सक्छ भन्ने कुरा हामीले विज्ञहरू, डाक्टरहरू सबैसँग सहयोग लियौँ। अहिले डब्लुएचओले वार्निङ दिँदाखेरि चाहिँ बल्ल सरकार चाहिँ अलि सचेत भयो। डिएफआइडी, युएसएआइडी, चाइना गभर्मेन्ट सबैसँग हामीले यस सम्बन्धी सहयोग गरेर अगाडि बाटोमा जान सक्छौँ। तसर्थ यो चिजमा अगाडि बढ्न र सबैले हातोमालो गरी देशलाई बचाउन, यो रोगबाट बच्नको निम्ति र साथसाथै नेपाली जनतालाई यो रोगको बारेमा एजुकेट गर्न, ज्ञान गराउन, कसरी प्रिभेन्सन लिने, के गर्ने भन्ने कुरा पनि लाग्नुपर्छ भन्नेमा चाहिँ म माग गर्न चाहन्छु। अब सभामुख महोदय, म अघि नोभल कोरोना भाइरसको कुरा गर्दै थिएँ, त्यो हो चाहिँ एनसिभी। अब म नेसनल करप्सन भाइरसको बारेमा केही भन्न चाहन्छु। सभामुख महोदय, भर्खरै हामी कहाँ व्हाइट पेपरको कुरा आयो, नेपाल ट्रस्टको कुरा आयो।
समय त सकियो,
अब नेपाल ट्रस्टको कुरा गर्दाखेरि पुराना गरेका एउटा प्रचण्ड भएर पुष्पकमल भएका, एउटा प्रभाकर भएर जनार्दन भएका कुरा र लालदोष भएर चाहिँ एउटा बाबु मात्र भएर बसेका व्यक्तिहरूलाई हिलो छाप्ने काम गरेको देखियो। त्यस्तै गरी मेरा पार्टीका आदरणीय नेता शेरबहादुरलाई पनि एउटा हिलो छाप्ने काम गर्यो। सबलाई तर्साउने र झुक्क्याउने र अर्काको चरित्र हत्या गर्ने काम नहोस्, आफूले पनि सोचौँ। यदि घरमा आफ्नो ट्याङ्कीमा एउटा चोखो पानीले नुहाएर आफू चाहिँ चोखो हुने, अरूलाई चाहिँ दोष लगाउने काम नहोस्। अहिले यस्ता चिजहरूमा यस्ता आफ्ना आफ्ना इकाइहरू छन्, सरकारको अनुसन्धान गर्ने इकाइ छैन।
अब टुङ्ग्याउनुहोस्।
म सिद्ध्याउन चाहन्छु सभामुखजी, एक दुई अलि समय चाहिँ उपलब्ध गरिदिनु म विनम्र अनुरोध गर्दछु।
होइन, गरिसकेँ मैले।
हस् त, यस कारणले गर्दा यसमा पनि यसमा राम्रोसँग चिज गर्न सकोस् र यस्ता चिजमा नेपाल ट्रस्टबाट असक्षम व्यक्तिहरूले चाहिँ राजीनामा गरोस् भनिकन म चाहिँ माग गर्न चाहन्छु। धन्यवाद सभामुख।